हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले छिटोभन्दा छिटो सजिलै आफ्नो नोटिफिकेसन मार्फत मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ, योभन्दा पहिला मैले महादेशको बारेमा चाहिँ विभिन्न पाठहरू चाहिँ अपलोड गर्दै आएको छु हैन। आज चाहिँ अन्तिम पाठ रहेको छ अस्ट्रेलियाको बारेमा। मैले योभन्दा अगाडि सबै महादेशहरूको भिडियोहरू अलरेडी नै अपलोड गरिसकेको छु। कृपया तपाईहरुले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क दिनेछु र तपाईहरुले हेर्न सक्नुहुनेछ। यो महादेश सम्बन्धी मैले यो भिडियो बनाउनु कारण के हो भने हाम्रो असैमा पनि सिलेबसमा रहेको छ, त्यसै गरी इन्सपेक्टरमा पनि रहेको छ। यसमा विश्वको भूगोलबाट चाहिँ महादेश महासागरबाट हामीलाई परीक्षामा एउटा अथवा दुईटा प्रश्न जहिले पनि सोधिरहेकै हुन्छ। त्यही भएर अब तपाईहरुले चाहिँ यो महादेशबाट सातवटा महादेशबाट तपाईहरुले जान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले महादेशहरूका विभिन्न पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर पार्ट पार्टको रूपमा मैले अलरेडी नै अपलोड गरिसकेको छु। त्यसको लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईहरुले नहेरेको साथीहरूले हेर्नुहुनेछ र हेरिसकेकोले पनि पुनः रिभिजन गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर लागौँ। त्योभन्दा तपाईहरुलाई फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। तपाईहरुले लाइक गरिदिनु भने मलाई पनि राम्रो राम्रो कन्टेन्ट ल्याउन एकदमै जोस जाँगर आउँछ भन्ने भनाइका साथ आजको विषयवस्तु सुरु गरौँ। अस्ट्रेलिया सम्बन्धी रहेको छ। तपाईहरुलाई अब अस्ट्रेलियाबाट पनि, अस्ट्रेलिया महादेशबाट पनि जहिले पनि यो असैको परीक्षा इन्सपेक्टरकोमा लगभग सोधिराखी पाइन्छ। अब त्यस अन्तर्गत अब हामीले महादेश भन्ने बित्तिकै यसभित्रका अब जुन महादेशहरूबाट सबै पढ्नुपर्ने हुन्छ। अब सबै मतलब अब त्यसमा अब अलिकति हामीलाई परीक्षामा सोधिराखेकै र अब अलिकति महत्त्वपूर्ण लाग्ने विषयवस्तु हामीले जान्नै पर्ने तरिकाको चाहिँ खालको चाहिँ जान्नुपर्ने हुन्छ। अब अस्ट्रेलिया महादेश भन्ने बित्तिकै तपाईहरुले अब यसमा देशको सङ्ख्या थाहा पाउनु पर्यो हैन, यसको क्षेत्रफल थाहा पाउनु पर्यो नर्मल्ली, अब यसको कति प्रतिशत ओगटेको छ त्यो थाहा पाउनु पर्यो, अवस्थिति थाहा पाउनु पर्यो, अग्लो शिखर थाहा पाउनु पर्यो, होचो भूभाग थाहा पाउनु पर्यो, लामो नदी थाहा पाउनु पर्यो हैन, लामो हिम नदी, ठुलो तालदेखि विभिन्न मैले चाहिँ तपाईहरुलाई परीक्षामा लोकसेवाले सोधेकै आधारमा केही त्यस अन्तर्गत नै बनाएर एउटा छोटो महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया तपाईहरुलाई पक्कै पनि भिडियो मन पर्नेछ। अब त्यसै गरी रहेको छ अस्ट्रेलिया भन्नुपर्दाखेरि अब यसमा देशको सङ्ख्या 14वटा रहेको छ। क्षेत्रफल, तपाईहरुले क्षेत्रफल याद गर्ने तरिका तपाईहरुको आफ्नै होला हैन। म चाहिँ यसलाई 76 86 300 अर्थात् 30 अर्थात् 300 76 86 300 सरी यसलाई क्षेत्रफल 76 86 300 वर्ग किलोमिटर रहेको छ भने 5.3% यसले ओगटेको छ। त्यसै गरी अवस्थिति रहेको छ 10 डिग्री दक्षिणदेखि 40 डिग्री दक्षिणी अक्षांश र 114 डिग्री पूर्वदेखि 153 पूर्वी देशान्तर भनेको छ। र अग्लो शिखर रहेको छ, कोस्कियुस्को रहेको छ, कोस्कियुस्को रहेको छ। यसलाई मैले गुगलमा इङ्ग्लिसबाट थियो अनि मैले यसलाई नेपालीमा यो गरेको हो, केही प्रोनाउन्सिएसन यसमा नमिल्न सक्छ, तपाईहरुले मिलाएर बुझिदिनु होला। अग्लो शिखर रहेको छ कोस्कियुस्को रहेको छ, जुन चाहिँ 2228 मिटर रहेको छ। अब त्यसै गरी होचो भूभाग रहेको छ, आइरा तालको तट रहेको छ जुन चाहिँ 16 मिटर तल रहेको छ। त्यसै गरी लामो नदी रहेको छ, मरे डार्लिङ रहेको छ, यसमा 3672, यसमा याद गर्न पनि सजिलो छ, 3672 किलोमिटर रहेको छ मरे डार्लिङ लामो नदी अस्ट्रेलियाको, अस्ट्रेलिया महादेशको। त्यसै गरी लामो हिमनदी रहेको छ, हर्ड आइल्यान्ड रहेको छ, हर्ड आइल्यान्ड रहेको छ, हर्ड आइल्यान्ड रहेको छ लामो हिमनदी। त्यसै गरी ठुलो ताल रहेको छ, आइरा रहेको छ, ठुलो ताल आइरा नै रहेको छ। त्यसै गरी ठुलो मरुभूमि रहेको छ, ग्रेट भिक्टोरिया ठुलो मरुभूमि ग्रेट भिक्टोरिया रहेको छ ठुलो मरुभूमि। त्यसै गरी यसको तपाईहरु क्षेत्रफल पनि जान्न आवश्यक हुन्छ। यसमा 34 अर्थात् यसमा 3,48,750 वर्ग किमी। अब यसरी याद गर्दा नि सजिलो हुन्छ तपाईँहरूलाई। अर्थात् अब 3 होइन 48 750 750 750 होइन 348 750, यसरी गर्दा चाहिँ सजिलो होला तपाईँहरूलाई। अब तपाईँहरूले आफ्नो याद गर्ने सम्झने तरिकाबाट यसलाई याद गर्न सक्नुहुनेछ। त्यसै गरी रहेको छ मुख्य विशेषता। यो विशेषताबाट हामीलाई प्रायः सोधिरहेकै हुन्छ असैको परीक्षाहरूमा। यसमा कङ्गारूको महादेश, टापुको महादेश, त्यसै गरी विचित्रताको महादेश र एउटै देश एउटै महादेश, त्यसै गरी पातला कुवाहरूको महादेश र भूपरिवेष्टित देश नभएको महादेश रहेको छ भने धुलो आँधी बहने महादेश पनि भनिन्छ। यसमा बिलिबिली धुलो आँधी बहने महादेश रहेको छ। त्यसै गरी घाँसे भूमि रहेको छ। यो चाहिँ प्रश्न सोधेको छ, डाउन्स अस्ट्रेलियाको घाँसे भूमिको नाम के हो भनेर विभिन्न योभन्दा अगाडिको परीक्षाहरूमा सोधिरहेकै छ। यो चाहिँ डाउन्स रहेको छ। त्यसै गरी सानो देश नाउरू रहेको छ भने ठुलो देश अस्ट्रेलिया रहेको छ। यो चाहिँ क्षेत्रफलको आधारमा रहेको छ भने जनसङ्ख्याको आधारमा ठुलो देश अस्ट्रेलिया नै रहेको छ भने सानो देश तुभालु रहेको छ। त्यसै गरी लामो पर्वतमाला रहेको छ, ग्रेट बिग डिभाइडिङ रेन्ज रहेको छ। लामो पर्वतमाला ग्रेट डिभाइडिङ रेन्ज रहेको छ भने अति कम विकसित देशको सङ्ख्या 5वटा रहेको छ। 5वटा रहेको छ। अति कम विकसित देशको सङ्ख्या 5वटा रहेको छ। त्यसै गरी महादेशको सिमाना पूर्वमा प्रशान्त महासागर रहेको छ भने जुन कोरेल र टाइसन समुद्र रहेको छ, त्यसमा कोरेल र टाइसन समुद्र। त्यसै गरी पश्चिमतिर हिन्द महासागर रहेको छ, सँगै उत्तरमा हिन्द महासागर र दक्षिणतिर कुमेरु महासागर रहेको छ। साथीहरूलाई मैले यसमा फेरि रिभिजन गर्न चाहेँ। तपाईँहरूलाई अब विशेष जान्नु पर्दाखेरि यसमा देशको सङ्ख्या होइन, अब यो क्षेत्रफल तपाईँहरूले कसरी याद गर्नुहुन्छ होइन, अब त्यही अनुसार पढ्नुहोला। अब अवस्थिति, अग्लो शिखर, यसमा धेरै जसो कुन सोधेको पाइन्छ भने यसमा अब देशको सङ्ख्या, त्यसै गरी अग्लो शिखर, होचो भूभाग, लामो नदी, लामो हिमनदी, ठुलो ताल, ठुलो मरुभूमि, यसको घाँसे भूमि मुख्य विशेषताबाट पनि सोधेको पाइन्छ। त्यसै गरी लामो पर्वतमाला, अति कम विकसित देशको सङ्ख्या 5वटा र महादेशको सिमाना। यति नै रहेको छ। विशेष गरी अस्ट्रेलियाबाट हामीलाई लोकसेवाले सोध्ने गरेको। साथीहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया जस्तो लाग्यो तपाईँहरूले कमेन्टमा बताउन सक्नुहुन्छ र तपाईँहरूलाई PDF file चाहियो भने तपाईँहरूले तपाईँहरूको इमेल
के खाएको? अँ, होइन होइन, खाइसकेँ मैले।
आइडी कमेन्टमा लेख्न सक्नुहुनेछ।
खाइसकेँ।
भन्दै तपाईँहरूलाई स्किप नगरिकन भिडियो हेरिदिनु भयो। अन्य थप जानकारीहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले बनाएका महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आजको विषय यस वस्तु यति नै रहेको छ। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।